दुई दिनको जिन्दगी भन्छन्,
आज मंगलबार। आजको मंगल परिचय छ रवि लामिछानेकी प्रेमिका भनेर चर्चित रहेकी निकिता पौडेल।
पनि म जस्तो एजुकेटेड मान्छे यो ठाउँमा आएको छु, so I have to come here and do something for the film industry भन्ने लागेर मैले सब चिज छोडेर।
निकिता पौडेल पनि सिने क्षेत्रमा एक चर्चित व्यक्तित्व हुन्। नेपाली फिल्मको सेन्सर गर्ने, दर्ता गर्ने र चलचित्रको विकास गर्ने सरकारी निकाय चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता एक धनाढ्य फिल्म निर्माता र हल मालिककी छोरी हुन्। निकिताका पिता उद्धव पौडेल गोपीकृष्ण फिल्म हलका मालिक हुनुका साथै राप्रपा नेपालका कार्यकर्ता पनि हुन्।
दुई दिनको जिन्दगी भन्छन्, दुई दिनको जिन्दगी भन्छन्।
अघिल्लो वर्ष सरकारले निकितालाई चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गर्दा नेपाली काङ्ग्रेसको सरकार चुनावमा हारेको हुनाले सत्ता केपी ओलीलाई बुझाउने प्रक्रियामा थियो। त्यस्तो घडीमा नयाँ नियुक्ति नगर्नु भन्ने विपक्षीको अनुरोधको व्यवस्था गर्दै निकिता लगायत अन्य केही राजनीतिक नियुक्तिहरू गरिएको थियो। निकिताले सो नियुक्ति पाउनको लागि 50 लाख रुपियाँ घुस खुवाएको आरोप पनि लागेको थियो। त्यसबेला सत्ताधारी दल काङ्ग्रेससँग सहकार्य गरिरहेको राप्रपाको सचिव निकिताका पिता उद्धव पौडेल थिए। केपी ओलीको सरकार आएपछि निकिता पौडेललाई फिल्म डेभलपमेन्ट बोर्डको अध्यक्षबाट हटाइएको थियो। तर त्यस लगत्तै उनी सर्वोच्चको शरणमा पुगिन् र सर्वोच्चको आदेश अनुसार उनको पुनर्बहाली गरिएको थियो। सो पदको लागि आफू सक्षम छु भनेर निकिताले आफ्नो बायोडाटा पनि सार्वजनिक गरेकी छिन्। सोही बायोडाटाका अनुसार निकिता सन् 1982 को अन्तिम दिन जन्मेकी थिइन्। आफूले रेडियो फिल्मी र टिभी फिल्मी सुरु गरेको दावी गर्ने निकिताले मिडिया कम्युनिकेसनमा मास्टर्स गरे पनि थेसिस भने नसकेको बताएकी छिन्। उनले थाइल्यान्डबाट नै मिडिया कम्युनिकेसनमा स्नातक गरेकी हुन्। त्यसअघि उनले भारतको मसुरीबाट ओ लेभल गरेकी थिइन् भने काठमाडौँबाट ए लेभल। निकिताको बायोडाटामा राखिएको कार्य अनुभव विवरणमा उनले कहिलेबाट काम सुरु गरेको भन्ने कुनै पनि विवरण उल्लेख गरिएको छैन। उनले Gopikrishna movies, Gopikrishna entertainment, Kamakhya media and communication र नेसनल फिल्म अवार्डको चेयरपर्सन भएको दावी गरेकी छिन्। तर उनले ती कम्पनीहरूमा के कस्तो जिम्मेवारी वहन गर्ने गरेको भन्ने चाहिँ केही पनि उल्लेख गरेकी छैनन्। त्यस्तै उनी नेपाल फिल्म डेभलपमेन्ट कर्पोरेसनको एक्जिक्युटिभ डाइरेक्टर भएको पनि दावी गरेकी छिन्। यी सबै उनको आफ्नै पिताका कम्पनीहरू हुन्।
अब हुन त उद्धव पौडेलकै छोरी हो म, होइन, र त्योभन्दा पनि मैले चाहिँ यही सिनेमा सम्बन्धी, यही मिडिया प्रोडक्सन सम्बन्धी मास्टर्स गरेको भएर र लगभग 12 वर्ष 13 वर्ष भयो म पढेर आएर, होइन, आफैले नै अब जस एउटा बेस त थियो उद्धव पौडेलले बनाइदिनु भएको, तर त्यो बेसलाई चाहिँ ग्रो गर्नको लागि मैले र मेरो भाइले गरेका छौँ। जस्तो उसले आफ्नो नेटवर्किङ हलको बढायो, होइन, क्युब सिस्टम लिएर आयो सिनेमा हलमा, र मैले टिभी रेडियो सुरु गरेँ। त्यो कारणले चाहिँ अब एक प्रकारले भनौँ न बेस अलरेडी फ्यामिली बेस भएको भएर चाहिँ सजिलो सजिलो भयो। तर मलाई यहाँ विकास बोर्डमा, होइन, जस्तो यो ओपन कम्पिटिसन भएको भएर चाहिँ इन्ट्रेस्ट भएर र यो सिनेमा।
दुई दिनको जिन्दगी भन्छन्, दुई दिनको जिन्दगी भन्छन्।
निकिताका भाइ निरक पौडेल फिल्म निर्देशकको रूपमा आफूलाई स्थापित गर्ने प्रयासमा छन्। उनले निर्देशन गरेका फिल्महरूमा कुसुमे रुमाल 2, होमवर्क र रोज रिलिज भइसकेका छन्।
मैले फिल्म क्षेत्रलाई के गर्नुपर्छ, के गरेर देखाउनुपर्छ, होइन, so money is not everything, आखिरमा तपाईँले छोडेर जाने नाम हो। सो त्यसको लागि भए पनि म जस्तो एजुकेटेड मान्छे।
रवि लामिछाने नयाँ पुस्ताका सम्भावना बोकेका पत्रकार मानिन्छन्। पत्रकारिताकै माध्यमबाट समाजसेवा गरिरहेका रवि नयाँ पुस्ताबीच पपुलर छन्। रवि र निकिता बीच सम्बन्ध रहेको प्रमाणित नभए पनि उनीहरू नजिक भएको चाहिँ दुवैले स्वीकार गरेका छन्।
दुवैले भर्खर डिभोर्स पनि गरेका हुनाले यी दुईको सम्बन्ध नजिकिने सम्भावना देखिएको छ। यी दुईको सुखद भविष्यको लागि धेरै धेरै शुभकामना छ। आजको मंगल परिचय यति नै। अर्को हप्ता अर्को चाखलाग्दो व्यक्तित्वको मंगल परिचय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यो च्यानलका अरू भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।
मेरो यो गीतमा मैले पाएँ आवाज।